बत्ती गयो कि त्यही प्रब्लम भयो कि हाम्रो त।
सभाध्यक्षता ग्रहण गरिदिनु हुन वैजयन्ती द्वैमासिक पत्रिकाका संरक्षक, साहित्यकार तथा कोशकार श्री बसन्त कुमार शर्मा नेपालज्यूलाई हार्दिक निवेदन गर्छु। उहाँकै धर्मपत्नी श्रीमती राधा देवी शर्माज्यूलाई म हार्दिक निवेदन गर्छु। यहाँहरूलाई स्मरण गराउँ, आदरणीय श्री बसन्त कुमार शर्मा नेपालज्यूको यो वर्ष प्रवेशको यो सुखद र शुभ अवसर र हामी सम्पूर्ण यहाँ उपस्थितका तर्फबाट उहाँलाई हार्दिक हार्दिक शुभकामना र यस गरिमामय समारोहको प्रमुख वरिष्ठ कवि श्री वैजयन्ती द्वैमासिक पत्रिकाका सम्पादक श्री जयन्ती शर्माज्यूलाई म हार्दिक निवेदन गर्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु क्रमशः माला र ब्याजले स्वागत गरिदिनु हुन। यसै गरी मञ्चको आसन ग्रहणका निम्ति डाक्टर दुर्गा प्रसाद अर्यालज्यू उहाँलाई हार्दिक निवेदन गर्छु मञ्चको आसन ग्रहणका निम्ति। त्यसै गरी श्री राजेश्वर देवकोटाज्यू सम्भवतः म उहाँलाई मञ्चको आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्छु। श्री राजेश्वर देवकोटाज्यू। त्यसै गरी डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू मञ्च श्री कपिल अज्ञातज्यू मञ्चको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। स्रष्टा बुनु लामिछानेज्यू, साहित्यकार, नेपाली नारी महाकाव्यकार बुनु लामिछानेज्यू मञ्चको आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्छु। त्यसै गरी मञ्चको आसन ग्रहणका निम्ति उहाँलाई हार्दिक निवेदन गर्छु। श्री ओमवीर बस्नेतज्यू, श्री ओमवीर बस्नेतज्यू, श्री सन्दीप सागर नेपालज्यू, श्री ठाकुर शर्माज्यू, पत्रिकाका प्रधान सम्पादक तथा साहित्यकार श्री ठाकुर शर्माज्यू, स्रष्टा श्री रामप्रसाद गेवालीज्यू मञ्चको आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्छु। साहित्यकार लक्ष्मी कुमार कोइरालाज्यू मञ्चको श्री खगेन्द्र खोल्सागरेज्यू, साहित्यकार श्री, त्यसै गरी श्री विनय कुमार शर्मा नेपालज्यू मञ्चको आसन ग्रहण गर्नका निम्ति म हार्दिक निवेदन गर्छु। शब्दार्थ प्रकाशन तथा वैजयन्ती द्वैमासिकका निर्देशक श्री विनय कुमार शर्मा नेपालज्यू र यहाँ यस सभाकक्षमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू सबैलाई हार्दिक हार्दिक स्वागत राखिदिनु हुनका निम्ति वैजयन्ती द्वैमासिक साहित्यिक पत्रिकाका प्रधान सम्पादक तथा साहित्यकार श्री ठाकुर शर्माज्यूलाई म हार्दिक निवेदन गर्छु।
यस गरिमामय कार्यक्रमका सभापति, साहित्यकार, कोशकार एवं वैजयन्ती पत्रिकाका संरक्षक श्री बसन्त कुमार शर्मा नेपालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्रमुख अतिथि श्री बैरागी काइलाज्यू, यस कार्यक्रमका विभिन्न किताबहरू जुन प्रकाशनमा आएका छन् ती प्रकाशन भएका किताबहरूको सम्बन्धमा समीक्षा गरिने भएको छ। राजेश्वर देवकोटाज्यू लगायत विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मान गरिने भएको छ। सम्पूर्ण यहाँ पत्रिका अथवा शब्दार्थ प्रकाशनको तर्फबाट पुर्याउँछु। मूलतः आज चारवटा कार्य हाम्रो जमघट हो, भेटघाट हो, साहित्यिक भेटघाट हो। सुरु अन्तिममा हामीहरू चाहिँ भेटघाटकै सिलसिलामा जान्छौँ। अहिले प्रारम्भमै भन्छु, किन भन्दा सम्मान कार्यक्रम हो, मूलतः सम्मान हो यहाँ। त्यसैले यो निवेदन गर्दै म केही कविता यत्रो विधि बण्डली कि त भनौँ विद्या खजाना भनौँ, नेपाली गुणज्ञान वर्धित सुधा खानी प्रमाता भनौँ, जे जे नै पनि भन्न सङ्गति लिने सदज्ञानका मापक, हे अभ्यागत आजका शुभगुणी स्वीकार हो स्वागत। आफ्ना देख्छु सबै यहाँ सहृदय पूर्वीय संस्कारका, आफै गम्छु सुसाउँदै सबलता रङ्गीन आधारका, चौतर्फी मनकल्पना गगनमा उड्ने गरेको छु म, विद्वानकै समकोणमा रमणको आनन्द भर्दैछु म। माला छैन नमुद्रितै चिनु छ केही झल्का दिने मञ्चमा, सम्मानै पनि भन्नु के कति नझै सत्कारको ठाउँमा। जे नै होस् कि नहोस् असीम हृदय सत्कारको स्वागत, सुम्पे ग्राह्य हवस् सुदाम कनिका शब्दार्थको तागत, सुम्पे ग्राह्य हवस् सुदाम कनिका शब्दार्थको तागत, हे अभ्यागत आजका शुभगुणी स्वीकार हो स्वागत। यो भन्दै आज बसन्त कुमार शर्मा नेपालज्यूको जन्मोत्सवको दिन हो। वास्तवमा हामी यहाँ जन्मोत्सवकै दिन आज जन्मोत्सव हामी मनाउँदैछौँ। 88औं वसन्त पार गरेर बसन्त शर्माज्यूले 89औं आजको दिनबाट 89औं दिन टेक्दै हुनुहुन्छ, 89 वर्षको हुनुहुन्छ। उहाँलाई नै हामी सबैको तर्फबाट सबैले तालीद्वारा अभिनन्दन गरौँ। अभिनन्दन, अभिनन्दन, स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
स्वागत कविता र मन्तव्यका लागि राजेश्वर देवकोटाज्यूद्वारा लिखित 5 कथा, रामप्रसाद गेवालीज्यूद्वारा लिखित तेस्रो आँखाको आलोचना, त्यसैगरी कन्हैया नास्टनीज्यूको कृति एउटी अर्की लाउरा, ज्योति अधिकारीज्यूको कृति अध्यात्म र जीवन, त्यसैगरी बसन्त कुमार शर्मा नेपालज्यूको शब्दार्थ गीताका नामहरूको ग्रन्थ र यसैगरी विभिन्न अन्य महानुभावहरूको नीति विचार जसका लेखकहरू हुनुहुन्छ श्री ओमवीर सिंह बस्नेतज्यू, खगेन्द्र खोल्सागरे, गोपीकृष्ण शर्मा, डाक्टर टीकाराम अधिकारीज्यू, विश्वेश्वरी अधिकारीज्यू, ठाकुर शर्मा, नरेन्द्र पराशर, बुनु लामिछाने, लक्ष्मी कुमार कोइराला, सन्दीप सागर नेपाल, विनय कुमार शर्मा नेपाल र बसन्त कुमार शर्मा नेपाल। र यी 6 कृतिहरू आज नेपाली साहित्यका भण्डारमा आएका छन् र हामीले यी कृतिहरूको विमोचन सम्पन्न भइसकेको छ। म आदरणीय अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्छु र अबको क्रममा यी
बसन्त सरकै शुभ जन्मदिन भएको हुनाले उहाँलाई म हार्दिक हार्दिक दीर्घायु, सुस्वास्थ्य र अटल किसिमको जीवनको म कामना गर्दछु। र अब म आफ्नो विषयवस्तुतर्फ जान चाहन्छु। यस समारोहका आदरणीय अध्यक्ष, प्रसिद्ध साहित्यकार, कोशकार तथा वैजयन्ती त्रैमासिक पत्रिकाका संरक्षक बसन्त कुमार शर्मा नेपालज्यू, आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका श्रद्धेय कुलपति यसैको अन्तर्गत आउँछ प्रकाशित भएको नेपाली शब्द सागरले आज नेपाल अधिराज्यभरमा ज्यादै प्रसिद्धि पाइरहेको छ। यसो साथसाथै शब्दार्थ प्रकाशनको अर्को पक्ष पनि रहेको छ। यो खालि व्यवसायमूलक अथवा व्यापारमूलक अथवा संस्था मात्रै होइन, यो सेवामूलक संस्था पनि हो। र शब्दार्थ प्रकाशनले हरेक वर्ष 4-5वटा कृतिहरू, 5-7वटा कृतिहरू प्रकाशित गर्दछ। र मलाई सम्झना छ, योभन्दा पहिले पनि 11वटा कथा सङ्ग्रहहरू र केही उपन्यासहरू यस शब्दार्थ प्रकाशनले प्रकाशित गरेको थियो र यही हलमा यसरी नै विमोचन भएको पनि थियो। र यस मानेमा भन्दाखेरि शब्दार्थ प्रकाशनको यो जुन एउटा साहित्य प्रेम छ, नेपाली साहित्यको, नेपाली भाषा साहित्यको श्रीवृद्धिको लागि यसले जे जस्तो प्रयास गरिरहेको छ त्यो ज्यादै महनीय छ, ज्यादै महत्त्वपूर्ण छ। र आज विमोचन छन् भन्ने कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु। र यहाँ अहिले प्रकाशित भएकाको बारेमा छोटो समयमा मैले धेरै बोल्न त सक्दिनँ, म खालि परिचयात्मक अभिव्यक्ति मात्रै दिन चाहन्छु। यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, गुणदोषको बारेमा बोली नगइकन गुणात्मकता छन् बलिरहेका छन्, गुणवत्ता भएका कृतिहरू छन्, त्यसतर्फ भन्दा सार्वजनिक भएका छन् र विमोचित कृतिहरू के हुन् भन्ने बारेमा हाम्रा राजेश्वर देवकोटाको 5 कथा कथा सङ्ग्रह, बसन्त कुमार शर्मा नेपालको श्रीमद् भगवत शब्दार्थ गीता, रामप्रसाद गेवालीको तेस्रो आँखाको आलोचना आलोचना सङ्ग्रह, कन्हैया नास्तानीको एउटी पाचुके गुली गौडा साहुबाको घोडा नाम उहाँले आफ्नो मौलिक कृति भनेर आफ्नो भूमिकामा पनि भन्नुभएको छ।
किन बाहिर ज्यादा?
र यो उहाँको कथान्तर हो। ढाँचाले कथामा विभिन्न किसिमका पारपाचुके, पहिलो बिहा गर्यो त्योसँग पारपाचु गर्यो, फेरि अर्को बिहा गर्यो त्यहाँ पनि पारपाचु गर्यो। यसका किसिमको जुन प्रवृत्ति छ पाश्चात्य देशहरूमा, त्यस पक्षलाई उहाँले ल्याउनु भएको छ। त्यस्तै एउटा छ ठुली गौडा भन्ने, सायद कुनै ठाउँको नाम हो यो, ठुली गौडा भन्ने एउटा उहाँले कथा लेख्नुभएको छ। त्यसमा जातीय भेदभाव हटाउनु पर्ने, हलो जोत्न बाहुनले पनि हुने र सबैले देशप्रेम गर्नुपर्ने भन्ने उद्गारहरू त्यो ठुली गौडा भन्ने कथामा व्यक्त भएको छ। श्रीमद् भगवत शब्दार्थ गीता, यसका रचयिता हुनुहुन्छ बसन्त कुमार शर्मा नेपाल। उहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ, कोशकार हुनुहुन्छ, वैजयन्ती पत्रिकाका संरक्षक पनि हुनुहुन्छ र अनुवादक प्रतिभा पनि हुनुहुन्छ। उहाँ अनुवादक प्रतिभा भएको हुनाले पनि उहाँका अनुवादहरू थुप्रै निस्किरहेका छन्। शब्दार्थ प्रकाशनबाट प्रकाशित भएको यो शब्दार्थ गीता नाम गरेको जुन कृति छ, त्यो कृति चाहिँ गीताकै 5-7 श्लोक 5-7 श्लोक माथि राखेर त्यसको भावार्थ त्यसमा साथसाथै दिइएको छ। लेख्नुभएको थियो, गीताको अनुवाद गर्नुभएको थियो, त्यो धेरै छापिएन छ, केही छापियो, 100, 150, 200 कपी मात्रै त्यो बाँडिएछ। त्यसपछि त्यो गीताको एक प्रति पनि उहाँसँग रहेन। उहाँलाई अलिकति खुल्दुली भयो, फेरि अर्को सुरुबाट नै अर्को लेख्नुभयो र अर्को प्रकाशित गर्नुभयो, त्यो पनि पछि अप्राप्य भयो। अनि तेस्रो उहाँले लेख्ने नाटककार र समालोचकका रूपमा समेत परिचित रामप्रसाद गेवाली को आलोचना सङ्ग्रह तेस्रो आँखाको आलोचना। र रामप्रसाद गेवाली खास गरिकन प्रसिद्ध के विशिष्ट प्रतिभाको रूपमा पनि परिचित हुनुहुन्छ, प्रसिद्ध समीक्षक पनि हुनुहुन्छ र उहाँका धेरै कृतिहरू, लगभग 2 दर्जन कृतिहरू प्रकाशित भएका छन्। सापेक्षतामा 21औँ शताब्दीको नेपाली साहित्य अनुमानित प्राकल्पना, अब भोलि कस्तो नेपाली साहित्य आउँछ भन्ने बारेमा उहाँले अनुमान गर्नुभएको छ यसमा। त्यस्तै दोस्रो छ राईको हास्यास्पद कृति साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता, त्यो साहित्यको अपहरण मार्क्सवादी प्रतिबद्धता भन्ने यस लेख्नुभएको छ। त्यसो भएको हुनाले महाकाव्यको आफ्नै दुई लेखन पनि आफै गरेका व्यक्ति हेरेको छ। त्यस्तै अर्को छ रसका दृष्टिले नेपाली गद्य कविता द्वन्द्व धर्मराज थापा र विष्णु प्रभातको एउटा यो लेख रहेको छ भन्ने प्रश्नको उत्तर चाहिँ उहाँले आफैले नै यसै कृतिको भूमिका बेग्लै प्रवेशद्वार भनेर त्यसमा तेस्रो आँखाको उहाँले त्यसको वर्णन गर्नुभएको छ। र शीर्षकमा के भन्नुभएको छ भने 2054 सालमा उहाँकै अग्रसरतामा स्थापित अभियान साहित्य प्रतिष्ठानले घोषणा गरेको थियो। त्यो घोषणा के थियो भने नयाँ स्रष्टा, नयाँ सृष्टि र नयाँ पक्षको समालोचना गरौँ। अहिलेसम्म हामीले सबै खालि पुराना मात्रै कोर्समा रहेका किताबको मात्रै समालोचना गर्छौँ, त्यो होइन। अब नयाँ नयाँ आगन्तुक, नयाँ नयाँ व्यक्तित्वहरूको पनि हामीले समालोचना गरौँ। कथा छ इन्द्रावतीको प्रवाहमा, अर्को कथा छ जोइ टिङ्ग्रे, अर्को छ गोपाल दाई, र अर्को छ रोयल आर्किडको गुच्छा, अर्को छ एउटी अर्को डायना, यौनदासी, दोस्तानका निशानाबाद जोडी, एउटी अर्की लाउरा। यसरी जम्मा जम्मी 10वटा कथाहरू यसमा सङ्कलन गरिएका छन्। र त्यसमा मलाई दुई तिनवटा कथाहरूको बारेमा छोटो चर्चा गर्न मन लाग्यो। जङ्गबहादुर, चन्द्र शमशेर, पृथ्वीनारायण शाह आदिको शालिग र भानुभक्तको प्रतिमा बीच कुराकानी गराएर इतिहासको वस्तु तथ्यमाथि प्रकाश पार्ने शैली यहाँ कतै देखिन्छ। उहाँले ती प्रतिमाहरूलाई आपसमा गएर भेट गरेको अनि उनीहरूले आपसमा कुरा गरेको, त्यस माध्यमबाट तत्कालीन इतिहासलाई र उनीहरूको चिन्तनलाई, उनीहरूले नेपालप्रतिको चिन्तनलाई व्यक्त गर्ने शैली पाइन्छ भने कतै। र यहाँ पनि 11जना कविहरूले आफ्ना कविताहरू यहाँ प्रकाशित गर्नुभएको छ, दिनुभएको छ। र नीति विचारका कविहरू हुनुहुन्छ गोपीकृष्ण शर्मा, डाक्टर टीकाराम विश्वेश्वरी अधिकारी, ठाकुर शर्मा, नरेन्द्र पराशर, दुनु लामिछाने, बसन्त कुमार शर्मा नेपाल, विनय कुमार शर्मा नेपाल र सन्दीप सागर नेपाल। यसरी 11जना कवि र कवयित्रीहरूको कविताहरू यसमा रहेका छन् र त्यो व्यक्त गरिएको छ। यस कृतिमा व्यवहारलाई उपयोगी हुने शिक्षाको सन्देश त छँदैछ। अनुरूप छन्दमा रहेको नैतिक दृष्टान्तकै अनुकरण जस्तै गरिकन यी लेखिएका हुन्। त्यही लेखन परम्परालाई यसले पछ्याएको अनि यस कृतिले हामीलाई विनयशील, व्यवहार कुशल र परोपकारी बन्नका लागि प्रेरणा प्रदान गरेको मलाई लागिरहेको छ। र अन्तमा बिदा लिन चाहन्छु। पहिलो श्लोक, यसको सबभन्दा पहिलो श्लोक, अप्राप्य रूपकै हुन्छ सुख दुःख समागम, कसैका भाग्यमा गर्छन् सुखै सुख छ धमाधम। यो युद्ध चपेटामा निर्दो पिसिन पुग्दछ, पाँचो मेटिन सक्दछ। यो चाहिँ 111 विनय कुमार शर्मा नेपालको हो। दोस्रो अन्तिम श्लोक चाहिँ सन्दीप। अनि अर्को चाहिँ यहाँ रमाइलो के छ भने 11जना क्रमानुसार एक अगाडि आएर अनि उता 1 2 3 आयो भने त्यो फलानाको भने पुग्ने, 2 भने फलानाको भने पुग्ने। हामीले यसो पढ्दाखेरि त कसको हो थाहा हुँदैन। त्यसरी हेर्दै गएपछि, विचार गर्दै गएपछि यो फलानाको किसिमको 6वटा कृतिहरू आज विमोचित भए र मैले गर्न सकेँ सकिनँ, मैले यिनीहरूको धेरै व्याख्या गर्न पनि सकिनँ, खालि परिचायक मात्रै टिप्पणी।
कृतिहरूका बारेमा चर्चा गर्न जानुभयो आदरणीय प्राध्यापक गोपीकृष्ण शर्माज्यू, म हार्दिक क्रममा छौँ। म यति बेला शर्मा नेपालज्यू, जसले दर्जनौँ कृतिहरू नेपाली साहित्यलाई दिनुभएको छ, उहाँका बाकसमा दर्जनौँ पाण्डुलिपिहरू उसले बताउला र नेपाली साहित्यमा यति साधनाका लेखक आदरणीय बसन्त कुमार शर्मा नेपालज्यूको यो यहाँ भेला भएर यो सम्पन्न गर्दैछौँ। यो कार्यक्रम गर्नुहुनेछ। म आमन्त्रण गर्छु कवि गोविन्द घिमिरे वेदमणिज्यू।
धन्यवाद। मैले बसन्त कुमार शर्मा नेपालजीको आज जन्मतिथि परेकोले उहाँको सम्झनामा गुरु शीर्षकमा एउटा कविता लेखेको छु। म उहाँलाई यो कविता वाचन गरेर चढाउँछु र उहाँ आज 79औं वर्ष प्रवेश, 89औं वर्ष प्रवेश भएको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र अभिनव साहित्य समाजको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु र अझ स्वास्थ्यपूर्वक लामो आयुको शुभकामना दिन चाहन्छु। यो कविता 5वटा श्लोकमा छ र दुर्मिला छन्दको हो, 24 अक्षरको एउटा पाउ छ। शीर्षक गुरु। जगमा नभए मनमा छ कहाँ, विपना नभए सपना छ कहाँ, सुबसन्त नभए ऋतुको महिमा हुन जान्छ कहाँ धरती तलमा।
त्यसरी छ यहाँ महिमा उनको, सबमा छरिँदो गुरुको गरिमा। हृदय सबमा गुरुको महिमा, छरपष्ट भई छरिँदो छ जहाँ। गुणको फल ठोस लियो कसले, गुणको फल ठोस लियो कसले, मनरूप छ हेर्न सक्यो कसले। लटरम्म छ तै पनि यो जगमा, स्थलमा वनको छ वनस्पतिमा। कति शिष्य समर्थ टिपेर लिन, कति शिष्य समर्थ टिपेर लिन, कति तत्पर छन् अझ बाणी लिन, कति तालपत्र बुझेर लिन, अझ फुल्न र दिव्य रसी भनिन। मन मोडिन पुग्छ कतै नलिन, मन मोडिन पुग्छ कतै नलिन, नबुझी गुरुको महिमा सघन। गुरुको उपदेश नभई मनन, प्रतिभा किन लाग्दछ माथि हुन। गुरुको उपदेश नभई मनन, प्रतिभा किन लाग्दछ माथि हुन। सुनमा नपुगी कसले नि भन, गहना सुत सक्दछ जगमगिन। जलमा जल प्यास छ प्रष्ट लिन, जसमा जल प्यास छ प्रष्ट लिन, नगई जल आउँछ लौ त भन। गुरु हुन् सबमा रवि झैँ छरिने, गुरु हुन् सबमा रवि झैँ छरिने, अनि दिव्य प्रकाश विकास दिने। मनको धमिलो त सफा छ हुने, गुरुको सँगमा यदि हुन्छ भने। गुरु ईश्वर हुन् उपमा नहुने, गुरु ईश्वर हुन् उपमा नहुने, गुरु मद्दत हुन् तुलना नहुने। गुरुको महिमा कसरी म भनौँ, गुरुको महिमा कसरी म भनौँ, गुण गौरवता कसरी म गनौँ। गुरु व्यास वशिष्ठ पराशर हुन्, गुरु व्यास वशिष्ठ पराशर हुन्, गुरुभूत समस्त चराचर हुन्। सबको महिमा छ बराबरको, अवधूत किवा गुरु जो उनको। जय होस् जय होस् 100 वर्ष पुगोस्, जय होस् जय होस् 100 वर्ष पुगोस्, महिमा छरिकन आयु बहोस्। अनि स्वच्छ सुस्वास्थ्य बसन्त बनी, अनि स्वच्छ सुस्वास्थ्य बसन्त बनी, जनमा अझ धेर भगोस् गुणनी, जनमा अझ धेर भगोस् गुणनी। अनि स्वच्छ सुस्वास्थ्य बसन्त बनी, जनमा अझ धेर भगोस् गुणनी। हस्, धन्यवाद। म यो कविता गुरु बसन्त कुमार शर्माजीलाई समर्पण गर्न चाहन्छु।
गुरु कविता समर्पण हुँदैछ गोविन्द घिमिरे वेदमणिज्यूबाट आदरणीय बसन्त कुमार शर्मा नेपालज्यूको आजको 89औं वर्ष प्रवेशका शुभ अवसरमा। हार्दिक धन्यवाद गोविन्द घिमिरे वेदमणिज्यूलाई। अब हामी अर्को बधाई कविता अन्तमा समर्पण हुनेछ।
हेलो, सम्पूर्ण विद्वत वर्गहरूमा मेरो नमस्कार। आज गुरु बसन्तज्यूको 89औं शुभ जन्मदिनको विषयमा गुरुलाई समर्पित गर्दै दुई चार शब्दहरू कोरेको छु, जुन वंशस्थ छन्दमा छ। बसन्त नै वृक्ष बनेर आजको सभा सजायो वटवृक्ष झैँ छयो, सियालोमा शान्त सुस्वर्ग मिल्नु झैँ बसन्तको आड मिलो ससर्ग भई। 88औं पार गरेर कर्ममा सुकर्ममै लाग्नुभयो नवासीमा, कमाई गर्दै हुनुहुन्छ राम्ररी सवा शताब्दी जिउनुस् यसै गरी। बिहानमै वृक्ष सलक्क हुर्कियो, सुकर्मका साथ सुमार्ग नै लियो, सबेरमै वृक्ष फुलो फलो र भो, बुढो हुँदा आज अपार प्राप्त भो। छ फुल्न सक्ने अझसम्म शक्ति त्यो, छ फल्न सक्ने वयदार शक्ति त्यो, झपक्क फल्ने फलदार बोटयो, छँदैछ राम्रो रसदार आज यो। छ ज्येष्ठता उच्च र कर्म दक्षता, छ खारिएका वयको प्रवीणता, छ श्रेष्ठता शुद्ध वयस्क बुद्धता, छ प्रेरणादायकको प्रबुद्धता। अतीव ज्ञानोदयको मुहान हो, महान भण्डार छ शब्दको तयो, लिँदा दिँदामा कहिल्यै नसिद्धिने, झपक्क यो बोट छ हैन रित्तिने। बसन्त हुन् मानव वृक्षमा खडा, छ then जो साधक छन् उनै बडा, उमेर पाको रहँदा समेत नै खट्दै रहन्छन् दिन रात कर्ममै। नयाँ नयाँ काम गरे हुने धन, नवीन नै राख समस्त जीवन। नथाक कामी बन जीवनैभर, बसन्त भन्छन् भर जीवनैभर। न श्रेष्ठ मान्छे छ न श्रेष्ठ जन्मता, न श्रेष्ठ मान्छे छ न जन्म श्रेष्ठता, छ श्रेष्ठको श्रेष्ठ सुज्ञान वृक्ष त। कुलीन जो वृक्ष बसन्त श्री बनी, सुवास छर्छन् जगमा जुनी जुनी। जहाँ छहारी घन छन् बसन्तका, खगेन्द्र नाच्छन् उनकै यताउता। प्रवीण यी सन्त बसन्तका घर, म पो ननाचिकन बाँच्न सक्छु र। उनेर शब्दार्थ सजाई दक्षिणा, झुकेर अर्पे गुरुमा प्रदक्षिणा। दिने कुनै वस्तु म साथ के छ र, छ वन्दना नै गुरुमा निरन्तर, छ वन्दना नै गुरुमा निरन्तर। धन्यवाद।
धन्यवाद कवि खगेन्द्र खोलसागरेज्यूलाई यो सुमधुर यो गुरुभक्तिको यो कविता वाचनका लागि। विनय कुमार शर्मा नेपालज्यू।
आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिगणहरू सबैलाई म आदरणीय आभार गर्दछु र यहाँ उपस्थित सम्पूर्ण साहित्यिक बन्धुहरू सबैलाई आज यहाँ आइदिनु भएकोमा आभार व्यक्त गर्दछु। र मैले प्रकाशनको हिसाबमा र पत्रिकाको हिसाबमा केही भन्नै पर्ने कुराहरू मात्र म यहाँ भन्छु छोटकरीमा। विगत केही वर्षदेखि प्रत्येक रामनवमीमा हामीले कहिले औपचारिक त कहिले अनौपचारिक रूपले कार्यक्रम गर्दै आएका हौँ। रामनवमीका पावन दिन मेरा श्रद्धेय पिताजीको जन्मदिन पनि हो र यसै पावन दिन पारेर 65 रामनवमीमा वैजयन्ती 1 को विमोचन गरिएको थियो। त्यस दिन यहाँ उपस्थित हुनुभएका केही स्रष्टाहरू पनि आउनुभएको थियो, गरिएको थियो। उहाँकै संरक्षणमा वैजयन्तीले फल्दै फुल्दै आइरहेको छ। उहाँको सक्रिय जीवनको गतिबाट अझ हामीले धेरै कुरो सिक्न बाँकी नै रहेको छ। शब्दार्थ प्रकाशन उहाँको ऋणी छ र आभार व्यक्त गर्दछ। सारा विश्व व्यवसायीकरण छ, सारा मान्छे पैसामुखी छन्। शब्दार्थ प्रकाशन पनि व्यावसायिक संस्था हो, तर मान्छे कमाउन चाहन्छ, खर्च गर्न चाहँदैन। यस्तो परिपाटीको विकास भइरहेको बेलामा पत्रिका छापौँ र बाँडौँ भन्दा खुसी खुसी मलाई साथ दिने शब्दार्थ प्रकाशनको अध्यक्ष जयन्ती शर्मा, संस्थापक सदस्य कुमार सागर सकुन, सदस्यहरू कमला नेपाल, प्रदीप बाँसकोटा, समीर सागर नेपाल, सन्दीप सागर नेपाल, भावा शर्मा र आभा शर्मालाई यस पुनित कर्ममा मेरा साथ दिनुभएकोमा त्यस धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी उहाँप्रति म आभार छु। त्यस्तै गरी शब्दार्थ प्रकाशनलाई आफ्नो सम्झेर दिनरात खटिने मातृका आचार्य र अन्य सबै कर्मचारी, मेरा प्रकाशनका सबै कर्मचारीहरूलाई धन्यवाद दिन्छु। हाम्रा पुस्तक बेच्न साथ दिनुहुने सबै पसले, लगभग 200वटा पसल हाम्रो नेपालभरि छ। हामी अहिले 55-56वटा बजारमा हाम्रो नेटवर्क छ सहरमा। ती सबै पसलेहरूलाई पनि म यहाँ धन्यवाद दिन चाहन्छु। हामीलाई आफ्नो बुद्धि खर्चेर पुस्तक लेखेर दिनुहुने सबै विद्वान लेखकहरू, जो लेखक अहिले शब्दार्थ प्रकाशनमा 70 जना लेखकको हामीले पुस्तक छापिसकेका छौँ। एकजनालाई एकचोटि गर्दा 70 जना स्रष्टाको हामीले पुस्तक छापेका छौँ। ती स्रष्टाहरूलाई पनि म यस समय सम्झिरहेको छु। उहाँहरूको लगन, उहाँहरूको श्रमले नै आज शब्दार्थ प्रकाशन यहाँसम्म पुगेको छ। अर्को महत्त्वको कुरो के हो भने आरम्भदेखि नै वैजयन्तीको सम्पादन गरेर साथ दिनुहुने ठाकुर शर्मा, यादव भट्टराई जस्तो कुशल लेखक सम्पादकको साथले नै वैजयन्तीले आज यहाँसम्म हिँड्न सकेको हो। उहाँहरूलाई यस साथ प्रकाशनको तर्फबाट, एक साथ प्रकाशनको तर्फबाट म आभार व्यक्त गर्दछु र सधैँ यस्तो साथ पाइरहने विश्वास राख्दछु। वैजयन्तीको प्रत्येक अङ्क विशेष अङ्क हो। यहाँ धेरै पत्रिकाहरू वर्ष दुई वर्षमा कुनै विशेष अङ्क निक्लिन्छ, तर हाम्रो पत्रिका सधैँ विशेष हो, विधागत पत्रिका हो। यो विधागत हुनाले हामीले पनि समय समयमा विधागत लेखकहरूको जमघट गर्दै आएका छौँ। हामीले आफ्नै घरमा वा शब्दार्थको कार्यालयमा प्रत्येक विधा, कहिले कथाकार कहिले कविहरू 10-20 जना 25-30 जना बटुल्दै बटुल्दै पनि आएका छौँ। यसै क्रमलाई सम्झना स्वरूप ठान्दै नेपाली साहित्यमा विधागत विकासको लागि वैजयन्ती स्रष्टा सम्मानको आरम्भ आजैबाट गरिँदैछ। अङ्क 1 देखि 11 सम्ममा वैजयन्तीले एक लेखकलाई एकपल्ट गन्दा, कसैको दुईचोटि छापेका छन्, कसैको 5वटा लेख छापेका होलान् 5 अङ्कमा। यसरी एकजनालाई एकपल्ट गर्दा 137 व्यक्तित्वको रचनालाई हामीले यहाँ प्रकाशित गरिसकेका छौँ, समेटिसकेका छौँ। 11 अङ्कमा 137 जना व्यक्तित्वलाई हामीले समेट्न सकेका रहेछौँ। यो पनि आफैमा वैजयन्तीको एउटा इतिहास हो भन्ने हामीले ठानेका छौँ।
वैजयन्तीको लागि यो इतिहास हो एउटा। नारी पुरुष नयाँ पुराना बालवृद्ध सबैलाई समेट्ने हाम्रो प्रयास जारी छ र त्यो सधैँ रहनेछ। 2066 सालमा निस्केका 5 विधाका 5 अङ्क हामीले 65 साल रामनवमीमा पत्रिका सुरु गरेका थियौँ, वैशाख अङ्क, र 66 सालमा रामनवमीको दिन एक वर्ष त्यो पत्रिका हुन्छ र आज 67को चैतको मूल्याङ्कन हामीले गर्न सक्दैनौँ, यसको अघिल्लो वर्ष हुनेछ। त्यस्तै गरेर 66 सालमा हामीले एक एक उत्कृष्ट रचना छान्न शब्दार्थ प्रकाशन र वैजयन्ती परिवारले डाक्टर दुर्गा प्रसाद अर्यालको संयोजकमा एउटा समिति बनाएको थियो र हामीले जतिसुकै हतार गरेर पत्रिका सबै पूर्ण अङ्क निकाल्नु भन्दा भन्दै पनि विधागत पत्रिका बडो गाह्रो थियो। त्यसले गर्दा हामीले 5 अङ्क मात्र पहिलो वर्ष निकाल्न सक्यौँ, 6 अङ्क निकाल्न सक्यौँ। तर यो वर्ष हामीले 6 अङ्क आज वितरण भएको यहाँ प्रणय कथा अङ्कले 6 अङ्क वितरण गरिसकेका छौँ। र जुन समितिमा शब्दार्थ प्रकाशन र वैजयन्तीको परिवारहरू बाहिर बसे, हामीले जुन समिति बनायौँ त्यो समितिमा हाम्रो शब्दार्थ प्रकाशन र वैजयन्तीका कोही पनि सदस्यहरू समावेश छैनौँ, उहाँहरूलाई हामीले जिम्मा लगायौँ गरेका थियौँ। र छनौट प्रक्रिया पारदर्शी होस्, जुन समितिमा छनौट प्रक्रिया पारदर्शी होस् भनेर शब्दार्थ प्रकाशन मसित आबद्ध भएका संस्थाहरू शब्दार्थ प्रकाशन, वैजयन्ती पत्रिका, नेपाल साहित्य समाज, हाम्रो भावा प्रकाशनका जे जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू र उहाँको परिवारलाई हामीले यो छनौट प्रक्रियाबाट बाहिर राख्यौँ। उहाँको रचनाहरू हामीले छनौट प्रक्रियामा राखेका छैनौँ, किनभने हाम्रै परिवारलाई हामीले नै सम्मान गर्नु यो ठिक कुरो होइन भन्ने एउटा पारदर्शीपनले हामीले यहाँ ल्याएका छौँ। र यसरी ती छनौटको प्रक्रियाबाट अरू कुरा डाक्टर दुर्गाप्रसाद अर्यालज्यूले नै यहाँ बताउनुहुनेछ। म छनौट कार्य गरिदिनु भएकोमा डाक्टर दुर्गाप्रसाद अर्यालज्यू, छनौट प्रक्रियामा समय समयमा सारगर्भित सल्लाह दिनुहुने प्राध्यापक गोपीकृष्ण शर्माज्यूलाई पनि आभार व्यक्त गर्दछु। र आजको यो कार्यक्रममा सहभागी भई माया गरिदिनु भएकोमा शब्दार्थ प्रकाशन यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछ। यसरी अब विगत 5 वर्षदेखि नेपाली वाङ्मय फाँटमा चाहिँ नि हामीले विभिन्न किसिमका किताबहरू छाप्दै गएका छौँ। हाम्रा स्कुलका किताब छन्, क्याम्पसका किताब छन्, बाल साहित्य छन्, साहित्यिक पुस्तकहरू छन्। हाम्रो मूल उद्देश्य शब्दकोश हो। हामीले 12वटा शब्दकोश छापिसकेका छौँ। हाम्रो 5वटा अर्को शब्दकोश इङ्ग्लिस इङ्ग्लिस नेपाली र इङ्ग्लिस इङ्ग्लिस शब्दकोश यो 6 महिनाभित्रमा बजारमा आउँदैछ। यसरी हामी अहिले यो 5 वर्षमा 125वटा कृति हामीले छापेका छौँ र त्यसमध्येमा हामी कुनै पनि क्रिया प्रतिक्रियामा नअडी, कुनै पनि वाद विवादमा नअल्मली विशुद्ध साहित्य सेवा गर्ने चाहिँ नि हामीले लक्ष्य लिएका छौँ। हामी यहाँ कसै कुनै पनि पक्ष विपक्षमा लागिरहेका छैनौँ, मात्र साहित्यिकलाई हामीले हेरेका छौँ र साहित्य स्रष्टालाई मात्रै यहाँ हेरेका छौँ। विधागत पत्रिका चुनौतीपूर्ण काम हुँदाहुँदै पनि हामीले यो आँट गरेका हौँ। सुरु सुरुमा निकै गाह्रो हामीलाई रचना बटुल्न भएको थियो, तर अब हामीले बाटो पहिलाइसकेका छौँ। अब हामीलाई रचना जम्मा हुन थालेका छन् र राम्रैसँग रचना जम्मा हुन थाले। एक अङ्क भन्दाखेरि 2 अङ्क निक्लिरहेका छन्। स्वदेश यात्रा अङ्क हामीले 1 अङ्कको रचना मागेको 2 अङ्कलाई पुग्यो। अहिले समीक्षा अङ्क भनेर हामीले 2-4 जना साथीलाई भनेका थियौँ, हामीलाई 2 अङ्कलाई पुग्ने म्याटर आइसकेको छ। यसरी चाहिँ नि हामीले यो गरेका छौँ। हाम्रो अर्को एउटा कुरो छ, हामीले हाम्रो वेबसाइट बनाएका छौँ। त्यो वेबसाइटमा वैजयन्ती पढ्न र डाउनलोड गर्न तपाईँले फ्री पाउनुहुनेछ। पत्रिका सबै ठाउँमा पुग्न सक्दैन, त्यस हुनाले यो नेट संसारभरि आजकल फेमस भएको छ। इन्टरनेटबाट तपाईँले पत्रिका हेर्न सक्नुहुनेछ हाम्रो। र नेपालभर लगभग 200 पुस्तक पसलहरूको पनि परिचय त्यहाँ हामीले हालेका छौँ। हामीले हाम्रा शब्दार्थ प्रकाशनसित आबद्ध 70 जना स्रष्टाका त्यहाँ परिचय हालेका छौँ। जसको बायोडाटा हामीलाई प्राप्त भएको छ हामीले हालेका छौँ, प्राप्त नभएकोहरूको फोटो र नामसम्म हालेका छौँ। उहाँहरूको परिचय हामीले मागिरहेका छौँ, दिनुभएको छैन। दिनुभयो भने हामीले नेपालभरिका सबै स्रष्टाको त्यहाँ परिचय हाल्ने पनि प्रयास गरेका छौँ। र नेपालभरि भएका सबै प्रकाशकको क्याटलग पनि एकै ठाउँमा पाइयोस्। हामीले एउटा लेखक मञ्च, एउटा प्रकाशक र एउटा वितरक तिनटैको चाहिँ नि त्यो एउटा वेबसाइट चाहिँ नि मञ्च होस्। त्यो एउटा साइटमा गएपछि सबै नेपाली साहित्यकारको परिचय पाइयोस्, सबै पुस्तक पसलको परिचय पाइयोस् र सबै प्रकाशनको क्याटलगहरू पाइयोस् भनेर त्यो चाहिँ नि वेबसाइटको हामीले गरेका हौँ। त्यो तपाईँको पत्रिकामा, हाम्रो पत्रिकामा वेबसाइट छ। हामीले एउटा पत्रिकासँग अहिले एउटा पम्पलेट पनि हालिदिएका छौँ वेबसाइटको। तपाईँहरू आफ्नो बायोडाटाहरू हाम्रो मेलमा पठाइदिनु होला, हामी सबैको परिचय फोटोसहित हाल्नेछौँ भन्दै म आज यति कुरा भनेर यहाँहरूसित बिदा हुन्छु। धन्यवाद।
माफ गर्नुहोला आदरणीय दुर्गा प्रसाद अर्यालज्यू।
सभाका सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन स्रष्टा व्यक्तित्वहरू र प्राध्यापक गोपीकृष्ण शर्माज्यू र उपस्थित स्वयं स्रष्टा भएर उपस्थित भएको भएदेखि मलाई कति गौरवको अनुभव हुन्थ्यो। म स्रष्टाको फेरि द्रष्टा भएर मेरा आफ्नो गति र मति अनुसार मूल्याङ्कन गरेर अङ्क, कुनै कथा अङ्क, कुनै चाहिँ व्यक्तित्व परिचय अङ्क अर्थात् परिचय व्यक्तित्व संस्मरण अङ्क पूर्व एउटा प्रकाशनको प्रक्रिया बढाइराखेको कुरालाई चाहिँ वास्तवमा एउटा विलक्षण एउटा कार्ययोजना कार्यक्रम व्यापी साहित्यकै एउटा उत्कृष्ट र महत्तम एउटा परिभाषा पनि हो, मूल्याङ्कनको आधार पनि हो। र कथा अङ्कमा कथा अङ्क 4 एउटा कथा अङ्क छ, त्यसमा चाहिँ उर्मिला लामिछाने चयन हुनुभएको छ। उहाँको चाहिँ रानीको जिद्दी भन्ने कथा छ, जुन कथा चाहिँ एउटा नीति चेतना प्रदान गर्ने र लोककथाको शैलीमा लेखिएको कथा छ, छोटो मिठो कथा छ। यसैलाई चाहिँ यस अङ्कमा चयन गरेर यस कथाकी लेखिका उर्मिला लामिछाने यसमा चयन हुनुभएको छ। उहाँलाई म बधाई ज्ञापन गर्दै उहाँको कथा लेखनको प्रक्रिया निरन्तर अगाडि बढोस् भन्ने म कामना गर्दछु। यसपछि समालोचना अङ्कमा विभिन्न प्रकारका समालोचकहरूका विभिन्न प्रकारका समालोचनाहरू प्रकाशित भएका छन्। त्यसमा चाहिँ कपिल अज्ञात त्यो देवकोटा के अरे समालोचनामा देवकोटा भन्ने लेखमा चयन हुनुभएको छ। उहाँले यस लेखलाई समालोचनाको प्रक्रिया अहिले नेपालमा कस्तो छ भन्दाखेरि काम नभएको मान्छे राजनीतिमा लाग्ने र चाहिँ वास्तविक सृजना गर्न अलिकति कठिन भएको मान्छे समालोचनातिर लाग्ने प्रक्रिया पनि छ, तर उहाँको चाहिँ समालोचना आफैमा परिपूर्ण र उत्कृष्ट छ। त्यसको साथसाथै देवकोटाको समालोचनाको प्रक्रिया र पद्धतिलाई उहाँले चाहिँ अन्तस्थलमा गएर ठम्याउने काम गर्नुभएको छ र समालोचनालाई छोटो मिठो र चाहिँ एक प्रकारले मार्गदर्शक रूपमा पनि उहाँले प्रस्तुत गर्नुभएकोले उहाँलाई त्यस अनुसार मैले चयन गरेकोमा मलाई चाहिँ एक प्रकारले त्यो वास्तवमा दूरदर्शिता कतिसम्म भयो नभए पनि मलाई चाहिँ आत्मसन्तोष लागिराखेको छ। अनि त्यसपछि उहाँलाई चाहिँ यस प्रकारको समालोचनाको लेखनको क्रम निरन्तर अगाडि बढ्दै जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यस पछाडिबाट चाहिँ एउटा जीवनी अङ्क छ, तेस्रो अङ्क चाहिँ यो वैजयन्ती। त्यस जीवनी अङ्कमा बुनु लामिछानेको जीवनी परक लेख प्रस्तुत भएको छ। त्यो जीवनी वास्तवमा वसन्त शर्मामा चाहिँ केन्द्रित छ, तर जीवनी वसन्त शर्मामा केन्द्रित हुनुभन्दा पनि विशेष गरेर जीवनीको पक्ष समग्र रूपमा संक्षेपमा र जीवनीका सबै पाटालाई केलाएर लेख आकर्षक ढङ्गमा प्रस्तुत भएको हुनाले यसलाई चाहिँ यस अङ्कमा बुनु लामिछाने उत्कृष्ट ठहरिनु भएको छ। उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्दै यो लेखनको प्रक्रिया, उहाँ त महाकवयित्री पनि हुनुहुन्छ, त्यस किसिमको चाहिँ कवयित्रीको साथसाथै द्रष्टा र स्रष्टा व्यक्तित्वको गति उहाँले अगाडि उमाल्दै जानुहोला भन्ने हार्दिक बधाई ज्ञापन गर्दछु र शुभेच्छा जाहेर गर्दछु। यस पछाडिबाट कविता अङ्क, छन्द कविता अङ्क छ, पाँचौँ अङ्क, जसमा डाक्टर शैलेन्द्र प्रकाश नेपालको चाहिँ मेरो परिचय भन्ने छोटो छन्द कविता प्रकाशित भइराखेको छ। त्यो शार्दुल विक्रीडित छन्दको कविता हो। यस कवितामा अहिले कविताको युगमा निराशा आइराखेको बेलामा, विसङ्गति आइराखेको बेलामा विभिन्न प्रकारका चाहिँ आफ्नै जीवनप्रतिका घृणा, तिरस्कार, अपहेलना र चाहिँ लाञ्छनाहरू पनि आइराखेको क्रममा उहाँको एउटा संरचनावादी प्रवृत्ति र निर्माणवादी प्रवृत्ति, सकारात्मक प्रवृत्ति, जीवनवादी प्रवृत्ति भएको मैले पाएँ र त्यस अनुसार उहाँलाई चाहिँ चयन गरिएको छ। उहाँलाई पनि उहाँ स्वयं एक प्रकारले चाहिँ महाकाव्यकार हुनुहुन्छ। उहाँले ती तिनवटा महाकाव्य पनि लेख्नु भएको छ। हाल उहाँ चाहिँ पद्मन्य क्याम्पसका सहायक क्याम्पस चिफको रूपमा, त्यसको साथसाथै प्राध्यापनको रूपमा पनि काम गर्दै आउनुभएको छ। यसै क्रममा चाहिँ कपिल अज्ञात पनि चाहिँ उहाँ प्राध्यापक हुनुहुन्छ, भरतपुर क्याम्पसमा पढाइराख्नु भएको छ, नेपाली विषय नै हो। र अरू चाहिँ बुनु लामिछाने र चाहिँ उर्मिला लामिछाने स्वतन्त्र अध्ययन र चाहिँ स्रष्टा व्यक्तित्वका रूपमा अग्रसर हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म हार्दिक बधाई ज्ञापन गर्दछु। यस पछाडिबाट बडा कठिनताका साथ उहाँको व्यक्तित्व मैले अङ्कन गर्नु अथवा आकलन गर्नु नै एउटा धृष्टता हो। वयसा, ज्ञान हरेक दृष्टिकोणले पनि राजेश्वर देवकोटाज्यूको जुन संस्मरण लेख लेखनाथ, कवि शिरोमणि लेखनाथका सन्दर्भमा उहाँले संस्मरण लेख्नुभएको छ। त्यो संस्मरणलाई उत्कृष्ट छँदैछ, त्यसमा मैले चाहिँ उत्कृष्टताको चाहिँ रूप दिएर उहाँलाई चाहिँ उत्कृष्ट संस्मरण लेखकको रूपमा चयन गरिएको छ। यो संस्मरण विशेषाङ्कमा उहाँ दार्शनिक साहित्यकार हो, उहाँ द्वन्द्वको अवस्थान, उहाँ गोपीकृष्ण चाहिँ प्राध्यापक गोपीकृष्ण सरले चाहिँ सबै कुरा उहाँको बारेमा चाहिँ विशेष रूपमा उल्लेख गर्नुभयो र चाहिँ उच्चारण पनि गर्नुभएको छ।
वास्तवमा उहाँलाई मैले देख्दा साथ एउटा कुरा मलाई यहाँ चाहिँ सम्झना आयो र त्यो कुरा मैले भनौँ भनौँ भन्ने कुदकुदी लाग्यो। आज चाहिँ देशमा क्रान्तिका गतिविधि, राजनीतिका गतिविधि, त्यसको साथसाथै राजनीतिक व्यक्तित्वका गतिविधिका चापमा उहाँलाई 2004 सालमा जयतु संस्कृतमको अभियानमा अग्रसर भएर उहाँले वास्तवमा नेपाली बाटो र मुटु अनुसारको राजनीतिक पद्धति र प्रक्रियालाई अथवा त्यसको साथसाथै नेपाली परिवेश अनुरूपको चाहिँ स्वतन्त्र प्रक्रियालाई अगाडि सार्ने, राजनीतिक पद्धति अगाडि सार्ने क्रममा उल्लेख्य योगदान पुर्याएको प्रसङ्ग एकजना संस्कृतका साहित्यकारले उल्लेख गरेका छन्। त्यो साहित्यमा उल्लेख गरे अनुसारको एउटा ऐतिहासिक श्लोक के छ भन्दाखेरि, गोकर्ण राज इति गौतम वंश काशी नाथस तथा गुणनिधित्य विधान पन्थी श्रीभद्र शर्म सहितो चितराज रेग्मी राजेश्वर कमलराज इति प्रचण्डा। अहिले यहाँ प्रचण्डकै रूपमा उहाँ उपस्थित हुनुहुन्छ भन्न म सक्दिनँ, तर चाहिँ जे भए पनि उहाँले आफ्नो समयमा प्रचण्ड कर्म गर्नुभएको हो र चाहिँ साहित्यमा पनि उहाँले प्रचण्ड पथ अवलम्बन गर्नुभएको छ। त्यो दार्शनिक पथ हो, विशेष गरेर दार्शनिक उच्चतम मूल्यलाई साहित्यिक मनोरमताका साथ प्रस्तुत गर्ने काममा राजेश्वर देवकोटा नेपाली साहित्यकारमा अद्वितीय हुनुहुन्छ। उहाँलाई उहाँका विशेषताहरू स्वयं सिद्ध विशेषता छन्, अब मैले भन्नुपर्ने केही छैन। र यहाँ पनि उहाँले चाहिँ आफ्नो प्रचण्डता अलिकति के देखाउनु भएको छ भन्दाखेरि कवि शिरोमणि लेखनाथमा सबैले चाहिँ महान मूल्यवान अथवा उच्चतम व्यक्तित्वका रूपमा स्वीकार गरेको सन्दर्भमा पनि उहाँको कमजोरीलाई खुसरुक्क केलाएर महान मान्छेभित्र पनि कति चाहिँ कमजोर र चाहिँ कति न्यूनता हुने रहेछ भन्ने कुरालाई पनि यो लेखमा चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। त्यो कुरा यहाँहरूले समयमा पढ्नुहोला र के सङ्केत हो भन्ने कुरा उहाँले त्यही पढ्दाखेरि नै स्वयं पाठकले पढेको खण्डमा स्पष्ट हुनेछ। 5जना उत्कृष्ट लेखकहरूलाई र उत्कृष्ट स्रष्टाहरूलाई हार्दिक बधाई र हार्दिक अभिवादन, हार्दिक सादर प्रणाम गर्दै म आज विशेष गरेर हाम्रा अगाडि 89औं वर्षमा प्रवेश गर्नुभएका यो शब्दार्थ प्रकाशन, साहित्य, कोष, त्यसको साथसाथै शिक्षा, दर्शन सबै क्षेत्रतिर चाहिँ अग्रगति प्राप्त गर्नुभएका बसन्त शर्माज्यूको दीर्घायुष्यता, सुस्वास्थ्यता र अटल एउटा उन्नति र समृद्धिको कामना गर्दै मेरो छोटो मन्तव्य। मलाई बडा गाह्रो के भन्दाखेरि यो भाष्यकार हुन बडा चाहिँ कटुकार भइन्छ, बडा बेकार जस्तो पनि लाग्छ, तैपनि यो बेकार भए पनि मलाई चाहिँ यत्रो गहनतम जिम्मेवारी कसरी भनेर म विनयजीलाई भने परेको म बेहोरोलाई तपाईँले मूल्याङ्कन गरेर पठाइदिनुहोस् भन्नुभयो। त्यस कारणले म चाहिँ दङ्ग परेर चाहिँ यो मूल्याङ्कन गरेकोमा अब मलाई चाहिँ जे जस्तो मैले गरेँ त्यसको चाहिँ भविष्य उहाँहरूको चाहिँ भावना र दृष्टिकोणले अवश्य पनि चाहिँ निर्धारण हुनेछ भन्ने मन्तव्य प्रकट गर्दै यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दै म बिदा हुन्छु। धन्यवाद।
अर्पण गरिदिनु हुन म आदरणीय आजका प्रमुख अतिथिज्यू र आजका यस समारोहका सभाध्यक्षज्यूलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्छु र सम्मान ग्रहण गरिदिनु हुनका निम्ति पनि सम्मानित स्रष्टाज्यूहरूलाई हार्दिक निवेदन गर्छु। सबैलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्छु। त्यसै गरी दोसल्लाले सम्मान गरिदिनु हुन आजका सभाध्यक्ष श्री बसन्त कुमार शर्मा नेपालज्यू, जो वैजयन्ती द्वैमासिक पत्रिकाका संरक्षक हुनुहुन्छ, उहाँलाई म हार्दिक निवेदन गर्छु। दोसल्लाले वैजयन्तीको पहिलो अङ्कका सम्मानित स्रष्टा कपिल अज्ञातज्यू। त्यसै गरी माला र सम्मान पत्रले सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक निवेदन गर्छु। कपिल अज्ञातज्यूलाई हार्दिक बधाई र उहाँलाई प्रदान गरिएको सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। यसै गरी सबै आजका सम्मान पत्रहरूको बेहोरा एउटै छ, मात्र अङ्क र त्यसको विधा मात्रै फरक हो र स्रष्टाको नाम फरक छ। श्री वैजयन्ती स्रष्टा सम्मान नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिकाको समीक्षा अङ्क 1 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री कपिल अज्ञातलाई वैजयन्ती स्रष्टा सम्मान 2066 समर्पण गर्दछौँ। बसन्त कुमार शर्मा नेपाल, संरक्षक, वैजयन्ती साहित्यिक पत्रिका। प्रमुख अतिथि बैरागी काइला, कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान। निर्देशक विनय कुमार शर्मा नेपाल, शब्दार्थ प्रकाशन तथा वैजयन्ती साहित्यिक पत्रिका।
प्रधान सम्पादक श्री ठाकुर शर्मा, वैजयन्ती साहित्यिक पत्रिका, मिति 2067 रामनवमी। कपिल अज्ञातज्यूलाई हार्दिक बधाई। त्यसैगरी दोस्रो अङ्क अर्थात् संस्मरण अङ्कका सम्मानित स्रष्टा आदरणीय राजेश्वर देवकोटाज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्छु र दोसल्लाले सम्मान गरिदिनु हुन सभाध्यक्षज्यूलाई निवेदन गर्छु। त्यसैगरी माला र सम्मान पत्रले सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्छु।
के भयो यहाँ?
वैजयन्तीको दोस्रो अङ्क समीक्षा अङ्कका संस्मरण अङ्कका सम्मानित स्रष्टा आदरणीय
म देख्दै देख्दिनँ, देख्दै नदेखेपछि के गर्नु होइन?
राजेश्वर देवकोटाज्यू, सम्मानित स्रष्टा राजेश्वर देवकोटाज्यूलाई हार्दिक बधाई। त्यसैगरी वैजयन्तीको तेस्रो अङ्क जीवनी अङ्कका सम्मानित स्रष्टा श्री बुनु लामिछानेज्यू, राजेश्वर देवकोटाज्यूलाई समर्पण गरिएको सम्मान पत्रको बेहोरा यस प्रकार छ। नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिकाको पूर्व स्मृति अङ्क अर्थात् संस्मरण अङ्क 2 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री राजेश्वर देवकोटालाई वैजयन्ती स्रष्टा सम्मान 2066 समर्पण गर्दछौँ। तेस्रो अङ्कका सम्मानित स्रष्टा बुनु लामिछानेज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हार्दिक निवेदन गर्छु। दोसल्लाले सम्मान गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई निवेदन गर्छु।
म त ढिलो छु है, अब गरिदिनु है।
त्यसैगरी माला र सम्मान पत्रले सम्मान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई निवेदन गर्छु र उहाँलाई प्रदान गरिएको सम्मान पत्रमा लेखिएको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिकाको राष्ट्रिय व्यक्तित्व अङ्क अर्थात् जीवनी अङ्क 3 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री बुनु लामिछानेलाई वैजयन्ती स्रष्टा सम्मान 2066 समर्पण गर्दछौँ। यसैगरी चौथो अङ्क अर्थात् नीतिकथा अङ्कका सम्मानित स्रष्टा श्री उर्मिला लामिछानेज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्छु। दोसल्लाले सम्मान गर्नुहुन आजका सभाध्यक्ष श्री बसन्त कुमार शर्मा नेपालज्यू म हार्दिक निवेदन गर्छु। यसैगरी माला र सम्मान पत्रले सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू उहाँलाई प्रदान गरिएको सम्मान पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिकाको नीति कथा अङ्क 4 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री उर्मिला लामिछानेलाई वैजयन्ती स्रष्टा सम्मान 2066 समर्पण गर्दछौँ। र अङ्क 5 अर्थात् छन्द कविता अङ्कका सम्मानित स्रष्टा आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू उहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्छु। यो हाम्रो सम्मान हो डाक्टर शैलेन्दु प्रकाश नेपाललाई। दोसल्लाले सम्मान गरिदिनु हुन सभाध्यक्षज्यू,
अब नेपालै नेपाल
प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ माला र सम्मान पत्रले। सम्मान पत्रमा लेखिएको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। नेपाली साहित्यको विधागत अभिवृद्धिका लागि शब्दार्थ प्रकाशनद्वारा प्रकाशित वैजयन्ती साहित्यिक पत्रिकाको छन्द कविता अङ्क 5 को उत्कृष्ट रचनाका स्रष्टा तपाईँ श्री शैलेन्दु प्रकाश नेपाललाई वैजयन्ती स्रष्टा सम्मान 2066 समर्पण गर्दछौँ। हार्दिक बधाई आदरणीय सम्मानित स्रष्टाज्यूहरूलाई र प्रमुख अतिथि तथा सभाध्यक्षज्यूलाई सम्मान अर्पणका लागि हार्दिक आभार व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ र यति बेला मेरो हातमा सूचना अबको क्रममा आजका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक आमन्त्रण गर्छु।
शब्दार्थ प्रकाशनद्वारा आयोजित यो सम्मान तथा पुस्तक विमोचन समारोहका आदरणीय सभापतिज्यू, आज सम्मानित हुनुहुने र आज जस जसका कृतिहरू विमोचित भए सबै आदरणीय स्रष्टा, उपस्थित सबै स्रष्टा मित्रहरू, भद्रमहिला तथा सज्जनवृन्द, सबैभन्दा पहिला त म आदरणीय बसन्त कुमार शर्माजीलाई उहाँको शुभ जन्मोत्सवको आजको अवसरमा दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना व्यक्त गर्दछु। नेपाली साहित्यमा प्रकाशन संस्थाहरू निकै छन्, लेखकहरू पनि अब त थोरै छैनन्। साहित्यकारहरू आफै प्रकाशक भएको वा प्रकाशकको हुलमा पसेको भए त्यसले साहित्यिक कृतिहरू छाप्दो नै रहेछ। यो हामीले शब्दसागर प्रकाशनको लिस्ट हेरेर पनि थाहा पाउँछौँ। तर अब साहित्य मात्रै छापेर किसिमको चिजहरू मिलाएर राखेको जस्तै प्रकाशनका शीर्षक, विषय, पाठकहरू सबै किसिमको ध्यानमा राखेर गर्नुपर्ने हो। र त्यसो नगरी आज 6वटा किताब यहाँ सामूहिक रूपमा विमोचित भए। विषय विविध छ, सृजनात्मक साहित्य छ, कथा छ, कविताहरू छन्, कवितामा सूक्ति छ, समालोचनाको किताब छ, नीति विचारका कुराहरू छन्। जीवनमा चाहिने सबै थोकलाई ढाकेर प्रकाशनहरू अगाडि आएका छन्। यसबारेमा अघि प्राध्यापक आयोजक बन्धुहरूलाई मलाई बोलाएर यो जो सम्मान दिनुभयो त्यसका प्रति कृतज्ञता ज्ञापन गर्छु र पुनः एकचोटि आदरणीय बसन्त कुमार शर्माजीलाई उहाँको जन्मोत्सवको अवसरमा पुनः दीर्घायु र सुस्वास्थ्य अनि समृद्धिको कामना गर्दै आफ्ना कुरा शेष गर्छु। धन्यवाद।
आजको यस गरिमामय समारोहका हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। शब्दार्थ प्रकाशनको निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मञ्चमा आसीन तथा श्रोता दीर्घामा आसीन सम्पूर्ण अतिथिजनमा शब्दार्थ प्रकाशनका तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ, आमन्त्रण गर्छु। र यसपछिको सम्पूर्ण कुरा उहाँमाथि छोड्दै म उद्घोषक यादव भट्टराई ओझेल पर्छु र त्यसअघि यहाँहरू जलपान।
अभिवादन गर्छु यो सभालाई र प्रमुख अतिथिज्यूलाई, अतिथिज्यूहरूलाई, लेखकहरूलाई र साहित्यिक वर्गलाई र यहाँ जति पनि जम्मा हुनुभएको छ मेरो शुभाकाङ्क्षी मित्रहरू र मैले आदर गर्नुपर्नेहरू र मैले सम्मान गर्नुपर्नेहरू, मैले स्नेह गर्नुपर्नेहरू, ती सबैलाई मेरो अभिवादन छ। हस्, मेरो अभिवादन छ। अब म सभाध्यक्ष भएको भने अचम्म लाग्छ मलाई कहिलेकाहीँ, किनकि किन सभाध्यक्ष भएको?
भने कुनै कुनै कारण पर्न आएर त्यहाँ बस्नु पऱ्यो, नत्र मलाई बडा अशोभन लाग्छ यसरी सभाध्यक्ष हुनलाई अथवा प्रमुख अतिथि हुनलाई। त्यो प्रमुख अतिथि भने पनि बडा कस्तो मैले उहाँलाई छनक हाने होइन, र म पनि प्रमुख अतिथि दुई चारचोटि भएको छु, बडा दुःख लाग्छ। त्यतिन्जेलसम्म पुरा बन्देजमा बस्नुपर्छ, त्यो बन्देज मलाई बडा अँध्यारो लाग्छ। र क्या फसाद पर्छ यो भने अब यहाँ अहिले पनि त्यस्तै। अब यो वैजयन्ती भन्ने एउटा पत्रिका चलाउने चाहिँ एउटा सुझ चढ्यो र एउटा प्रकाशन पनि पवित्र प्रकाशन किन नगरौँ, व्यवसाय चाहिँ व्यापारै भए पनि त पवित्रतापूर्वक गर्न सकिन्छ नि, र किन नगरौँ। यस्ता यस्ता प्रश्नहरू दुई चारवटा आए, ती प्रश्नहरूको समाधानको निम्ति यी कामहरू गर्दै आएका हुन्, यी कामहरू हुँदै आएका हुन्। र मैले गरेँ भन्ने पक्षमा म छैन, सबैजना भावनाले मेरो शुभाकाङ्क्षीहरू हुनुभयो हुनाले, साथी सहयोगीहरू हुनुभयो हुनाले चल्दै आयो। जस्तो वैजयन्तीलाई भनौँ, अब ठाकुर शर्मा नभएको भए अथवा यादव भट्टराई नभएको भए अथवा नभनौँ उहाँहरू नभएको भए र के त म मात्रै चलाउन सक्थेँ र? होइन नि। त्यो त यो माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो भने जस्तै परस्परमा सबैको आदान प्रदान, सबैको चाहिँ सहयोग सद्भावना रहनुपर्छ र भएको छ। आज यहाँ जति सम्मिलित हुनुभएको छ त्यो पनि त्यस्तै हो। मैले यहाँहरूलाई चाहिँ कहिले न कहिले आदर गर्न सकेका रहेछु, त्यस कारणले यहाँहरूले मलाई आज प्रेम गरिदिनु भयो, म यसरी चाहिँ सम्झिन्छु। र धन्यवाद दिने भनेर भन्दाखेरि म के धन्यवाद दिउँ यहाँहरूलाई? यहाँहरू दुःख गरेर आउनु भएको छ, म त त्यो चारवटा अक्षरको धन्यवाद दिएर टार्न खोज्छु। यो पनि अलि मलाई कस्तो कस्तो लाग्छ। म यहाँहरूलाई धन्यवाद दिनै सक्दिनँ, किनभने कति धन्यवाद दिउँ, जति दिए पनि पुग्दैन। र यस्तै यस्तै कुराहरू छन् र म कसैलाई पनि धन्यवाद दिन्न, दिएर साध्य पनि छैन। अब बाँकी रह्यो मेरै आफ्नै कुरा बाँकी छ। यो यहाँहरूले यहाँ सुन्नुभयो होला र यहाँहरू पनि कोही कोही भनिदिनुहुन्छ, ए तँ त यस्तो भएर पनि यसो गरिरहेछस् भने, यो यस्तो भएर पनि यसो गरिरहेछस् भन्ने यो निषेधात्मक चाहिँ सोचाइ किन ल्याउनु भयो? यसरी नल्याउनु, जसरी सकिन्छ त्यसरी गर्दै जाउँ न, जहाँसम्म सकिन्छ जहिलेसम्म सकिन्छ गर्दै जाउँ न। ए तँ त यतिको वर्ष भएर पनि गरिरहेको, त्यसो भए के गर्नु त, म अस्ति नै कुन वर्षमा गर्ने यहाँले किन देखाइदिनु भएन मलाई भन्न सोध्छु, उहाँलाई सोध्छु म, तपाईँले मलाई त्यो वर्षमा किन नभनिदियो, अब छोड भनेर। त्यो बेला चाहिँ नभन्ने, अहिले आएर यस्तो भएर पनि यसो गरी यो त भएन नि। हो, मलाई यस्तो यस्तो लाग्छ। अनि अब यो पनि भइरहेको छ क्या, सम्मान चाहिँ किन भने, किन सम्मान गरिया भने कमसेकम एउटा विधामा त हामीले एउटा मान्छेलाई त भेटाउन पाऊँ, सबलाई सकेनौँ भने एउटालाई त भेटाउन सक्छौँ र त्यो मान्छेले त कमसेकम उत्तरोत्तर उन्नति गर्दै जाओस्, हाम्रो इच्छा त्यो पनि हो र हाम्रो शुभाकाङ्क्षा त्यो पनि हो। र त्यसरी हामीले एउटा विधामा त्यो विधागत लेखक सबैलाई सम्मान गर्ने हाम्रो चाहिँ बाँकीमा छ कि छैन भन्न सकिन्न। तर के भने त्यो विधामा एउटालाई त गर्न सकिन्छ, उच्च मानेर ल गरौँ भनेर गर्न थाले मात्रै हो यो कुरा। यो निरन्तरता जान्छ र हरेक वर्ष 6-6 जनालाई वैजयन्ती सम्मान चाहिँ हामीहरू टक्राउँछौँ, यो चाहिँ पक्कै कुरा हो। अब यसपालि चाहिँ 5 जना मात्रै भयो, किनभने पहिलो वर्ष भयो हुनाले 5 अङ्क मात्रै भयो, त्यस कारणले 5 जना मात्रै भयो। हरेक वर्ष माने हरेक 2 महिनामा हाम्रो एउटा विशेष अङ्क निस्किन्छ र विशेष अङ्क भन्नुहोस्, अङ्क भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस् त्यो, र त्यो चाहिँ वर्षको 6वटा हुन्छ। र त्यसमा अहिलेसम्म यहाँहरूले हेर्नुभयो होला, हामीले कसैसँग विज्ञापन मागेका छैनौँ, कसैसँग विशेष किसिमको दुःख दिने ढङ्गको काम र मामहरू मागेका छैनौँ, हामी आफै गर्दै जान्छौँ। बरु नसके सानो निकाल्छौँ, अझ सानो निकालौँला, अझ सानो निकालौँला, सकेनौँ भने जति 2-4 पत्रै भए पनि निकालौँला, तर हामी विधागत कार्य गर्नलाई चाहिँ छोड्दैनौँ। यो यस्तो हाम्रो समट कसाई हो। भइहाल्यो। आज 5 जनाले हामीले गर्यौँ, ती 5 जनाहरू सर्वथा योग्य हुनुहुन्छ, यो त मलाई पनि थाहा छ। र दुर्गा प्रसाद अर्यालज्यूले चाहिँ जति दुःख गर्नुभयो, उहाँले दुःख गर्नुभयो, बोझ बोक्नुभयो र उहाँले फेरि पन्छाउनु खोज्नु, जे पर्छ म गरौँला भनेर भनिस् भने भन्नुभयो, घुमाएर मलाई भने हो यो। र म उहाँलाई जे परे त उहाँले पो भोग्नुपर्छ, उहाँ निर्णायक समितिको अध्यक्ष उहाँले पो भोग्नुपर्छ, म त के भोग्छु र, के न के, म त हाँस्छु मात्रै होइन र। हो, त्यस यस्तै यस्तै कुरा हो हजुर। मैले उहाँलाई भने, उहाँले मलाई भने, हजुरले मलाई भने, मैले हजुरलाई भने, यो त चलनै हो नि हाम्रो, त्यो पनि केही आपत्ति भएन। म उहाँलाई पनि धन्यवाद दिन्छु। अब गोपीजी हुनुहुन्छ, गोपी कृष्णजी, उहाँ त सधैँ नै मलाई सहयोग गरिरहनु भएको छ। के किन सहयोग गर्नुहुन्छ, के कारण गर्नुहुन्छ, त्यो कारण आजसम्म भेटाएको छैन। र म मान्छे पनि त्यस्तै हुँ, कुनै कारण भए, कुनै किसिमको स्वार्थ देखेँ भने म अलिक परपर हुन्छु जोसँग पनि।
म गुरुसँग पनि बाउसँग पनि मैले मान्नुपर्ने मान्छेहरूसँग पनि पर पर हुन्छु। त्यो दृष्टान्तको निम्ति त यहीँ पनि कतिजना हुनुहुन्छ, म अलिक टाढा टाढाको मान्छे हुँ, टाढा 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 हुन्छु, बिस्तारै हाँसी हाँसिकन कोहीसँग झगडा गर्दिनँ। तर भन्नु पऱ्यो भने म मजासँग भन्छु, डराउन कोहीसँग डराएको छैन आजसम्म, न राजासँग पनि डराइन, प्रजासँग पनि डराएको छैन। भन्दाखेरि राजाको नाम लियो भन्नु होला, म राजासँग पनि बसेर खाएर पिएर हुर्केको मान्छे हुँ। त्यस कारणले पिर मान्दिनँ, सबैसँग उस्तै गरी व्यवहार गर्छु। अब हाँस्ने खेल्ने ख्याल ठट्टा गर्ने भन्नुहुन्छ भने यो अहिले यो मान्छेबाट भन्ने त कुरा आएन, म माइक पाइहालेँ, त्यस कारणले भनिदिए मात्रै। मेरो बानी नै यस्तै हो भने म ठट्टा गर्छु, हाँस्छु खेल्छु। अब के भयो, रिसाउनु पनि रिसाउँछु नि, तर म 2 मिनट रिसाएर के गर्नु, तेस्रो मिनटमा त्यो मान्छेहरूसँग म उत्तिकै मिलिसकेको हुन्छु, मिल्छु पनि। त्यसमा रिसको निम्ति रिस गर्ने बानी मेरो छैन र कसैसँग ईर्ष्या डाह गर्दिनँ। म अति सन्तोष लिन्छु र सन्तोषको निम्ति भन्नुहुन्छ भने के के नमुना पेस गरौँ यहाँहरूलाई होइन, मेरो सानो सानो मभन्दा सानो सानो केही सिक्न चाहनेहरूलाई भनिदिने हो भने मैले सब थोक त्यागिदिएको छु। सबै थोक मैले पाउने जति सबै त्याग्दाखेरि पनि मलाई सन्तोष भएन भने फेरि के सन्तोष होला त? त्यस कारणले यो अब नत्यागेर पनि सन्तोष गर्छु, त्याग्दिनँ, चुप लाग्छु, बस्दिनँ। भने यी कुराहरू आफ्नो ढङ्गको दर्शन हो, आफ्नो ढङ्गको सोचाइ हो। अब आजकोमा अलिअलि मलाई खटपट परेको एउटा दुईवटा कुरा चाहिँ बाँकी छ, त्यो भन्छु। आज म नेपाल हुँ, बसन्त कुमार शर्मा नेपाल, र आज नेपाललाई नै सम्मान गर्नु परेको छ शैलेन्द्र प्रकाश नेपाल। अब उहाँको बारेमा पनि म के भन्छु, यो नेपाल किन पर्न आएको, यो कहाँबाट पर्न आयो? मैले निर्णायक समितिलाई पनि प्रश्न गरेँ, कसरी पर्न आयो, नेपाली नेपाललाई गर्नु त भएन, राम्रो भएन भन्दाखेरि उहाँले मलाई के जवाब दिने, त्यसो भएदेखि त कसरी कसैलाई गर्नै भएन, सबका सब आफ्नो मान्छे, हामीले बोलाएको मान्छे सबै आफ्नो होइन, हजुरहरू को मेरो भन्दा परको मान्छे हुँदैछ, मेरो सबै आफ्नो हो भने यहाँहरू मध्ये कसैलाई पनि मैले सम्मान गर्न नपाउने हो। यो सिद्धान्त अनुसार जो जस्तो छ त्यसै देखाउने भनेर डाक्टर दुर्गा प्रसादले भन्नुभएको छ। त्यसो ठिक भनेर भने त्यो पनि मलाई चाहिँ नि सन्तोष लाग्यो, यहाँहरूलाई जस्तो लाग्ला। अब बाँकी रह्यो को राम्रो को नराम्रो भन्ने पनि एउटा साँझ हुन्छ, एउटा सिमाना हुन्छ। निर्णायक समितिले पनि के गरोस्, एउटा साँझ पहिले राख्यो अनि सिमाना बनायो, त्यो साँझ र सिमाना भित्रपट्टिबाट हेर्दाखेरि जसलाई जो सर्वथा योग्य देख्यो त्यसैलाई उसले दियो। अब त्यसमा पनि केही भन्नु छैन। अब घुम्दै फिर्दै के आइदियो भने अब पत्रिका हो, 5वटा अङ्क छ, 5वटा पत्रिकामा यो दुईवटा लामिछाने दिदीबहिनी पढ्यो, पढाएको मजा लाग्यो मलाई। अब कपाल बनाउनु पर्ने मैले कपाल कन्याएर उहाँलाई सोधेँ पनि, तपाईँ पद्मकन्यामा पढाउने शिक्षक, पद्मकन्याकै एउटा चाहिँ विद्यार्थीले तपाईँले त्यसरी पक्षपात गरेर दिनुभयो। मैले त फर्स्ट भने उहाँलाई, भन्दै त्यसो भएदेखि यो सबै छोडिदिनु त म तपाईँ नै दिनुहोस् भन्छु भने ल मैले दिन्छु भने त्यस कारणले मैले नै दियो। गुरु लामिछाने उर्मिला लामिछाने दिदी बहिनी पऱ्यो एक। अब अर्को समस्या के आयो त भने यहाँ गुरु पनि छन्, चेली पनि छन्, यी एकै ठाउँमा। अहिले बाबा यो के गर्ने त, गुरु चेलाले गुरुको अपमान हुन्छ भनेर कसैले तर्क गरे, कसैले भने यो चेलाको चाहिँ बर्ता चाहिँ के अरे चेलालाई व्रत उठाइएको भनेर भन्छन्। ए बाबा त्यसो भन्यो भने त बाउको अगाडि छोरो बस्नै भएन, होइन त गुरुको अगाडि चेलोले कहिले कुनै काम गर्नै भएन र ठुलो मान्छेको अगाडि सानो मान्छे आउनै भएन। यस्तो पनि कोही सिद्धान्त हुन्छ? हुँदैन। त्यस कारणले यो योग्यतम योग्य जो छ त्यसलाई चाहिँ हामीले कस्तो हुनुपर्छ, हाम्रो पारदर्शिता यही हो भन्ने सिद्धान्त कायम हो। त्यो पनि मलाई सुख लाग्यो। अब त्यसदेखि बाहेक पनि केही केही कुरा छ। म यो सभाध्यक्ष भएकाको भएर बोले, यो त बोल्न चाहन्न थिएँ, इच्छा पनि छैन मलाई बोल्ने धेरै। अब बाँकी रह्यो के छ भने हामी यो निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ भन्नेमा चाहिँ हामीले निरन्तरताको निम्ति हरेक प्रयास गरेका छौँ र हामी एउटा गुठी बनाइदिन्छौँ। र अहिलेसम्मका पुरस्कारहरू सम्मानहरू किन चाहिँ नि खत्तम भए, किन बिचबिचमै काटिए, किन बिचबिचमै अडे भनेर सोच्ने हो भने दुई तिनवटा कुराहरू छन् त्यहाँ मैले भेटाएको। के चाहिँ एउटा पनि उनीहरूले कोष बनाइदिएन, अनि यो अक्षय कोष बनाइदिएन। त्यसको फल के भयो, एउटा मान्छे पर सर्नासाथ दिइरहने मान्छे जो चाहिँ स्रोत हो, त्यो स्रोत पर सर्नासाथ हट्नासाथ अथवा मर्नासाथ त्यो बन्द भयो। अर्कोले दिएन, अर्कोलाई दिनु मन लाग्यो। बाउले राखे त हो नि, बाउको श्राद्ध गरिदिनु भन्ने मान्छे छन् यहाँ। बाउको श्राद्ध त नगर्ने छन् भने बाउले राखेको खुसी चलाउनु पर्ने के कारण छ? त्यस कारणले छोडिदियो कसैले। हो यो के कारणले भयो भनेर खोज्दाखेरि अक्षय कोष खडा नभए हुनाले। त्यस कारणले मैले चाहिँ के कोसिस गरेँ भने अरू केही नभए भने म त सामान्य मान्छे हुँ, अतिशय सामान्य मान्छे, र फुर्ती नै लाउने हो भने म 6वटा घोडा पाल्ने खलकको नाति हुँ। मेरो बाजेको 6वटा बाजे हुनुहुन्थ्यो, 6वटा घोडा थियो। त्यस बेला घोडा चढ्ने मान्छे, घोडा पाल्ने मान्छे चाहिँ बडे बडे अफिसर हुन्थ्यो। र मेरो बाजेहरू कोही बडा हाकिम हुनुहुन्थ्यो, कोही के के हुनुहुन्थ्यो, हाकिमहरू हुनुहुन्थ्यो, घोडा चढ्नुहुन्थ्यो। घोडा चढ्नलाई पनि त्यस बेला सात सिमाना थियो, कस्तोले घोडा चढ्नु पाल्न पाइन्छ त्यो युगमा त्यस्तो थियो। घोडा पाल्ने भनेपछि त ज्यादै मान्ने मान्छे हुन्थ्यो। एउटा घरमा 46 ए ल गल्ती गरेँ मैले, 46 हाते चाहिँ नि लामो चाहिँ नि पिँढी थियो र त्यो 46 हाते पिँढीमा चाहिँ नि हाम्रो खलक सबै बस्थ्यो। म सानो हुँदाखेरि देखेको कुरा। र त्यो 6वटा घोडा चाहिँ नि दौडाइन्थ्यो, ले त्यहाँबाट दौडा भनेर हाम्रो हजुरबाहरू भन्नुहुन्थ्यो। त्यो दौडा लाग्दाखेरि म नाति, जेठो नाति, हेरे हेरे घोडा दौडिया भनेर भन्नु। ल त कुन चाहिँ चढ्न सक्छस् भन्दाखेरि जुन बदमास छ त्यो चढ्न सक्छु भन्ने। 4-5 वर्षको बच्चाले भनिदिन्छ नि, उपद्रिया चाहिँ घोडा म पनि उपद्रिया थिएँ। अनि त्यो त्यस्तो चाहिँ खलकमा जन्मेको हुँ। तापनि मैले चाहिँ आफैले श्रम गरेर आफैले मेरा स्वास्नी छोराछोरीहरू जो जो छन् तिनलाई पालेर, त्योभन्दा बाहेक मेरो 9वटी छोरीहरू अरू छन्। मेरो जन्मेका छोरीहरू, जन्मेका भने मेरो आफ्नै श्रीमतीका छोरीहरू 4वटी र अरू मैले छोरी बनाएका चाहिँ 9वटी छन्। र ज्वाइँहरू पनि त्यस्तै छन्, 13वटा 12वटा। अब छोराहरू पनि छन् प्रशस्त, यहाँ पनि आएको होला 2, 3, 4 जना छोराहरू। भने म चाहिँ कि छोरा र छोरी धेरै पाउने मान्छे, श्रीमती एउटा भए पनि धेरै छोराछोरी पाउने मान्छे। यहाँहरूलाई भने यो त्यस कारण मेरा छोराहरू यहाँ धेरै छन्। त्यस कारणले अब ती छोराहरूलाई मैले पालन पोषण गर्दै हुर्काउँदै कसैलाई पनि आजको दिनसम्म पनि बाँच्न सक्ने, इमान्दारीसँग कमाएर बाँच्न सक्ने छोराछोरी बनाएँ। त्यस कारणले म आफूलाई चाहिँ बडा सन्तुष्ट मान्छु। अब हाँसिरहन्छ भने किन नहाँस्नु, मलाई कहिले असन्तोष छँदै छैन, कहिले दुःखै छँदै छैन, कोहीदेखि मलाई रिस लागेको छैन, किन नहाँस्ने? मलाई बैरागी काइला चिलिकाल भन्नुभयो नि, उहाँलाई नै भन्छु। फेरि उहाँलाई पनि त्यहाँ चाहिँ यो पदको निम्ति आशा रहेछ र उहाँ चाहिँ बस्नुभयो होइन त। अन्यथा नसोचौँ है भाइहरू, दाजुहरू, इष्टमित्रहरू। अब मलाई त्यो आशै थिएन त, मलाई के भन्छ, बैरागी काइलालाई म सम्मान गर्छु, त्यति जान्दछु, त्यहाँको कुलपति होस्, यो कुलपति होस्, मलाई त त्यो चाहिएको। बुझ्नुभयो यहाँहरूले? भने त कहीँ लोभ नगर्नुहोस्, कहीँ ईर्ष्या नगर्नुहोस्, कहीँ चाहिँ कसैको चाहिँ रिस नगर्नुहोस्, तपाईँलाई शान्ति सधैँभरि छ नि। फेरि अर्को शान्ति कुनै चिज आएछ तपाईँले गर्दा गर्दा आइलागेछ भने त्यो काम गर्नुहोस्, सिद्धियो। हो, म त्यस खालको मान्छे हुँ। त्यस कारणले मैले यहाँ भन्नु भने मेरो यहाँ छोरी छन्, छोरा छन्, भतिजा छन्, आइपुगेका छन्, मैले देख्ने 5-7 जना देख्छु। अब तिनीहरूको अगाडि यी चाहिँ शब्दहरू कहीँ मैले बोल्दा बोल्दा पनि झुटो परेछ भने भोलि त मलाई भन्छन्, वाह तपाईँले यस्तो झुटो बोल्नुभयो भन्दैछन् होइन। त्यस कारणले झुटो पर्छ बोल्नलाई र यो माइक पाएँ भनेर जतायो बोल्न म चाहन्न। अब एउटा कुरो मेरो के बाँकी छ भने म जहाँबाट जन्मी जहाँबाट हुर्की ती बाबुआमाको नाममा मैले एउटा चाहिँ पुरस्कार राखेको छु र मैले त्यसको निम्ति 4.5 लाख रुपियाँ जम्मा गरिसकेको छु, कोष खडा गरिसकेको छु। र मेरो सोचाइ यसपालिदेखि नै यही रामनवमीदेखि नै दिने, म जन्मिया दिनमै दिने भन्ने मेरो पक्ष थियो। तर मेरो छोराले चाहिँ के भन्थ्यो भने होइन बुवा, हामी अलिक बलियो नभइकन दिनु हुँदैन, यो 4 लाखले हुँदैन, अर्को 4 लाख जम्मा गरौँ, राम्रो कोष बनाऊँ अनि म सक्छु, आगमदेखि दिउँला भनेर भने हुन्छ भने। फेरि म चाँडो चाँडो सन्तुष्ट हुने मान्छे, त्यस कारणले मैले उखान जानेको छु, सुकुरो मुसिकान्छले मुसो छ नि, मुसोलाई तिनवटा चाहिँ नि दाना धानको लगेर हालिदियो भने उसको औँजुली भरि हुन्छ नि। म त्यस्तो खालको मान्छे, त्यसपालि ल हुन्छ हुन्छ भनी बसिहालेँ। बस एउटा पुरस्कार हामीले त्यसरी राखेका छौँ। र अरू त वैजयन्ती यहाँले पढ्नुभयो होला, वैजयन्ती पुरस्कारहरू छन् र शब्दसागर पुरस्कार छ, पुरस्कारहरू 4-5वटा 6वटा राखेका छौँ। र हामीले भए नभएको चाहिँ ऊहरू आजसम्म यथार्थमा भन्ने हो भने सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ भन्ने सिद्धान्तको मान्छे म। सत्यलाई असत्य, असत्यलाई सत्य नबनाउने खालको भावनाले अरूको पैसा नपरोस्, कुनै बहिनीको पनि, कुनै चाहिँ श्रीमतीको पनि, कुनै छोराको पनि, कुनै बुहारीको पनि हानि हुने काम चाहिँ नहोस् र सकेसम्म मेरै श्रमबाट जम्मा भएको र त्यो पनि कट्टा गर्दै खर्च गर्दै गर्दै साँच्चै साँच्चै लग्दै लग्दै गरेर गरौँ न भनेर भन्दा मैले 5-7 लाख रुपियाँ जम्मा गरेको छु। त्यो जम्माको चाहिँ कोष खडा गरिदिएको छु र त्यो कोष खडाबाट म आगो चाहिँ रामनवमीदेखि अर्को दुईवटा पुरस्कार पनि दिन चाहन्छु।
एउटा शब्द सागर पुरस्कार राखिएको छ, त्यो वैजयन्तीमा नै छ। त्यो चाहिँ अलिक ठुलै दिने रे मेरो छोराले भने काहीँ त साथमा दिउँ न दिएपछि कहीँ यति मात्रै दिने, राम्रै पुरस्कार दिनु भने राम्रै दिने भने प्रयोगमा पनि बस यस्तै यस्तै छ। यहाँहरूलाई के गराउँ मैले गर्ने कुरा के छैन। म आज जति पनि सम्मिलित हुनुभएको छ यहाँ सबैलाई म अनुरोध गर्छु कि मैले गरेका कामहरू नराम्रा छन् भने सुझाव दिइदिनु होला, अलिकति उपदेश दिनु होला। र यदि राम्रो छ भने यहाँले धन्यवाद नदिए पनि म धन्यवाद पाइहाल्छु। र यस्तै यस्तै कुराहरू हुन्। र अब बाँकी के भने मेरो एउटी नातिनी छ, मैले मेरो परम्परा, म परम्परावादी मान्छे हुँ र मेरो जुनसुकै कार्यक्रम हुँदाखेरि पनि त्यो पछिको गीत सुनाउने गरेको छु मैले सबैलाई। र आज त्यो छुट्न आएको अघि नै चाँडै टाइममा आइपुग्दिनँ भनेर चाहिँ त्यसको नाम अघि नै गरिएन र स्वागत ऊ पनि गर्ছি, स्वागत गीत गाउँছি सधैँभरि। प्रेक्षा तिमी आएको छौ भने आऊ यहाँ तुरन्त, यहाँ आइसकिँदै भनेर सुन्यो। खोइ प्रेक्षा? ए यहाँ आइपुगिसके। ल अब म प्रेक्षालाई दिन्छु, प्रेक्षाले गीत गाएपछि अनि स्वतः यो चाहिँ सभा विसर्जन हुन्छ। र अनि अब चिया सिया छ यसो यसो अलिअलि यसो गरौँ, हजुर धेरै बेर पछि थकै लाग्छ, त्यस कारण त्यही गरौँ। ल ल ल गाई ल स्याबास। ल
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म यो कविताद्वारा यहाँहरूको विदाई गर्दैछु। हजुर हो यतिका छिन धैर्यले, सोखुस कर्म तजिकन स्थैर्यले, बसिदिने गुण निम्ति कृतार्थ छौँ, पछि परेपछि फेरि पुकार्दछौँ। अब त के सबको घर घोसला, नजिक नै पनि के हुन सक्छ र। दिनुभयो यतिका विधि हौसला, किन नि बिर्सन नै त सकिन्छ र। अब सक्यौँ सब भन्न हुँदैन रे, अलिकता जलपान छँदैछ रे। त्यति सकेपछि चाहिँ बिदा लिन, हजुर हो अनुबन्धित छौँ पुनः, हजुर हो अनुबन्धित छौँ पुनः, हजुर हो अनुबन्धित छौँ पुनः। धन्यवाद।
धन्यवाद प्रेक्षालाई। एउटा सानो सूचना सम्प्रेषण गर्न चाहन्छु। आदरणीय बसन्त कुमार शर्मा नेपालज्यूका बारेमा बनेको वृत्तचित्र यहाँ प्रदर्शन हुनेछ र हामीले खाजा लिएर यही हलमा आयौँ भने वृत्तचित्र पनि सँगै हेर्नेछौँ र हामीले खाजा पनि सँगै खानेछौँ।
ल यहाँ चाहिँ हो त अहिले घोषणा गर्छौँ नि, हजुरले त्यो गल्ती गरे
भयो भयो
यो मेरो चाहिँ
मात्र।
आउने भने
यसो अब भन्यामै सीमित हुने भइगयो,
फुर्सदै दिनु।
यसो मिलाएर।
तपाईँ पनि बस्नु न, म खिचिदिन्छु। एउटा यो यता उभिउँ त सर, यहीसँगै उभिउँ त, म खिचिदिन्छु। हुन्छ। भयो नि ल। अब यता सरौँ त, यताको पनि खिचिदिन्छु ठ्याक्कै। तपाईँको क्यामेरामा तपाईँको खिच्नु पाउँदा चाहिँ मजा आउँछ कि। बस्नु न। बस्नु।
हजुर।